अब रबि लामिछानेले सहकारीमा गरेको हिनामिना भन्ने प्रमाण कुनै पनि छैन नि त। तर पनि उनलाई गोर्खा मिडियामा आएको रकम अपचलन भन्ने नाममा लगेर यतिर थुनेर राखेको छ। भएदेखि सहकारीका सञ्चालक लगायत दुनियाँ अपराध गरेका यो सहकारी सम्बन्धी अपराधीहरूलाई चाहिँ राजनीतिक आडमा छोडिएको छ। सर्लक्कै त्यही कथा देखाइएको भन्दा पनि फरक पर्दैन।
के निर्दोष छ त रवि?
होइन, अब अहिलेसम्म हेर्दाखेरि उहाँको पक्षमा भइरहेको कुरा हेर्दाखेरि र अब निर्दोष छन् छैनन् भन्ने कुरा कानुनले प्रमाणित गर्ने कुरा हो, तर उहाँले सहकारी ठगी गरेको भन्ने प्रमाण पनि त कहीँ छ त? छैन नि त।
सहकारी पीडितहरूले पनि भनिरहेछ नि त, उहाँले अपचलन गरेको हामीलाई लाग्दैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर तापनि उहाँलाई थुनिराखिएको छ नि त।
हो, पछिल्लो समयमा सहकारी पीडितहरूले नै हामीले रबि लामिछानेलाई थुनाउनको लागि भनेर निवेदन दिएकै होइन, हाम्रो रकम फिर्ता पाइन्छ कि भनेर दिएको हो, तर यसरी हामीलाई मिसयुज गरियो भनेको छ नि। फिल्ममा पनि ठ्याक्कै त्यस्तै छ क्या, ठ्याक्कै त्यस्तै नै उजुरीकरण लगाएर चाहिँ गरिएको छ। एकदमै यथार्थपूरक छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुनुहुन्छ गुरु?
हो, नमस्कार, नमस्कार।
हेर्नुभयो?
हजुर, भर्खर हेरियो महाभोज।